योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले बिबिएस फर्स्ट इयरकै बिजनेस इङ्ग्लिसका लगभग 30-32वटा भिडियो बनाएर अलरेडी प्लेलिस्टमा राखिदिइसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने ती भिडियोहरू हेर्नुहोला, एकदमै उपयुक्त छन्। इक्जाम ओरिएन्टेड भएर ती भिडियोहरू बनाइएका छन् है त। अब हामीले जुन च्याप्टर डिस्कसन गर्न गइरहेका छौँ, राइस भन्ने यो जुन च्याप्टर छ, प्याटर्न फर कलेज राइटिङ, यो चाहिँ बिए बिएडदेखि लिएर, यो खास गरी मैले बिबिएसको लागि बनाइरहेको छु, तर बिबिए बिए बिएडको लागि पनि यो च्याप्टर इम्पोर्टेन्ट नै छ है त। इक्जामिनेसन्समा आउन सक्छ यो च्याप्टरबाट। ल, अब यो कुरालाई चाहिँ हामीले राइस भन्ने जुन च्याप्टर छ, यो च्याप्टरको मेन थिम, मेन पोइन्ट्स र यसको कन्क्लुजन के हो त, के भन्न खोजेको छ यो च्याप्टरमा भनेर हामीले यसरी मेन थिम, मेन पोइन्ट्स र कन्क्लुजनबाट यो च्याप्टरलाई बुझ्ने प्रयास गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ठिक छ नि? ल, राइस भनेको एउटा आत्मकथात्मक निबन्ध हो है। कथा नै त होइन, एउटा निबन्ध हो भनेर हामीले बुझ्नु पर्यो, जसलाई चाहिँ झुम्पा लाहिरी भन्ने राइटरले लेख्नुभएको छ। अब यसमा राइस भन्ने बित्तिकै, भात हाम्रो भन्ने बित्तिकै हाम्रो ट्रेडिसनसँग अथवा कल्चरसँग कतै कतै कनेक्टेड छ भन्ने कुरा चाहिँ हामीले त्यो कुरा बुझ्नु पर्यो। अब यसको मेन कुरा के हो त भन्दाखेरिमा मेन थिम अहिले बुझौँला। सुरुमा मैले भनिहालेँ, राइस भन्ने जुन झुम्पा लाहिरी भन्ने राइटरद्वारा लेखेको यो एउटा आत्मकथात्मक निबन्ध हो, जसमा चाहिँ लेखकले आफ्नो पारिवारिक संस्कार, परम्परा र जातीय पहिचानको विषयमा चाहिँ यस निबन्धमा चर्चा गरेकी छिन् भन्ने कुरा हामीले यो बुझ्नु पर्यो। अब यसलाई अझ बुझ्नको लागि मेन थिमबाट जाऊँ है त। मेन थिममा के भनेको छ त भन्दा, the main theme of the essay is bond between the family tradition and culture identity is expressed through the simple act of preparing and sharing food, particularly pulao भनेर भनेको छ। अब यसमा चाहिँ यो जुन राइस भन्ने जुन टपिक छ, यो निबन्ध चाहिँ मा चाहिँ मुख्य विषयवस्तु नै राइसलाई लिएको छ र यसमा परिवार होइन, परम्परा र सांस्कृतिक पहिचानको सम्बन्ध कस्तो छ त भन्ने कुरा यहाँनिर देखाइएको छ। र पुलाउ, जुन यो पुलाउको पुलाउ भनेर भनिएको छ, पार्टिकुलरली फुडको रूपमा पुलाउलाई लिएको छ। यो पुलाउ जस्तो सामान्य परिकार मार्फत चाहिँ उनले आफ्नो बाबुको अथवा बुवाको अनुशासन, माया र परम्पराको निरन्तरतालाई चाहिँ यस निबन्धमा देखाउन खोजिएको छ, देखाएकी छिन् राइटरले। त्यो मुख्य कुरा भयो होइन, त्यही कुरा गरेको छ यहाँ। It explores how family tradition and values are preserved and passed down across generation and countries, even in a migrant lifestyle भनेर भनेको छ। निबन्धले के कुरा देखाउँछ कि कसरी चाहिँ हाम्रो खानपान र संस्कृति, संस्कार मार्फत संस्कृतिहरूको पुस्ता सर्न सक्छ, एउटा पुस्ताबाट अर्को पुस्तामा कसरी सर्न सक्छ, अथवा हामी चाहिँ एउटा देशबाट अर्को देशमा जाँदाखेरिमा पनि के खालको परिवर्तन चाहिँ हुन्छ त अथवा के खालको परिवर्तन हुँदैन त भन्ने खालको कुरालाई चाहिँ यस निबन्धमा देखाउन खोजिएको छ कि it explores how family tradition and value are preserved and passed down across generation and country। यदि हाम्रो चाहिँ संस्कार संस्कृतिहरू चाहिँ जतासुकै गयो, जुनसुकै राष्ट्रमा गए पनि अथवा माइग्रेट भएर जतासुकै गए पनि हाम्रो लाइफस्टाइल अथवा हाम्रो संस्कार परम्परा त्यो चाहिँ जस्ताको तस्तै सर्छ भन्ने कुरा चाहिँ यो मेन थिमको रूपमा हामीले बुझ्न सक्छौँ। यति कुरा बुझ्ने है त, मेन कुरा यो भइहाल्यो। अब हामीले यसलाई अझ बुझ्नको लागि हामी कहाँबाट जान्छौँ त? मेन पोइन्ट्सबाट जान्छौँ है त। यो मेन पोइन्ट्सबाट अझ क्लियर हुन्छ। ल, मेन पोइन्ट्सको पोइन्ट नम्बर वानमा अथर्स ब्याकग्राउन्ड भनेर भनेको छ। यो राइटरको ब्याकग्राउन्ड थोरै हेरौँ। Jhumpa Lahiri is a daughter of Indian migrants भनेर भनेको छ। यो जुन राइटर हो, राइटर चाहिँ को हो त भन्दाखेरिमा चाहिँ भारतीय आप्रवासीकी छोरी हुन्। Born in London and raised, educated in America। यो भनेको चाहिँ उनी लन्डनमा जन्मिन् र अमेरिकामा हुर्किन् तथा शिक्षित भइन् भनेर चाहिँ यो अलिकति ब्याकग्राउन्ड भयो। अब उसको फादरको है, डिस्क्रिप्सन अफ फादर, फादरको कुराहरू के छ त यहाँनिर होइन, त्यो कुरा इन्क्लुड गर्नुपर्छ। त्यो कुरा हेरौँ। उनको फादरको स्वभाव अथवा उनको फादरले के का खालको कुराहरू, भूमिकाहरू निर्वाह गरेका छन् त, त्यो भन्ने कुरा यहाँनिर हेरौँ है। ल, her father is methodical and disciplined भनेर भनेको छ। अब यो भनेको के त भन्दाखेरिमा उनका बुवा चाहिँ अनुशासित होइन र मेथोडिकल। मेथोडिकल भनेको एकदमै विधिपूर्वक काम गर्ने खालका, विधिपूर्वक काम गर्ने व्यक्तित्व भनेर लाई मेथोडिकल भनेर भनिन्छ। हो, त्यस्तो चाहिँ उनको बुवाको नेचर थियो। Her father is methodical and disciplined भनेर भनेको छ। Worked for 39 years cataloguing books at a university library भनेर भनेको छ।
अनि उनले चाहिँ उनको बुवा अथवा उनले यो फादरको डिस्क्रिप्सन गर्दैछौँ भने उनले नै भनौँ होइन, उनले चाहिँ 39 वर्षसम्म विश्वविद्यालयको पुस्तकालयमा चाहिँ किताबहरूको के गर्ने गर्थे त, सूची तयार पार्ने, क्याटालगिङ भनेको चाहिँ सूची तयार पार्ने काम गरे भनेर भनेको छ। त्यस्तै गरेर फलो अ फिक्स्ड रुटिन, उनले चाहिँ एउटा फिक्स्ड रुटिन फलो गर्थे। Drinks two glasses of water in the morning, walks for an hour daily and flosses teeth before bed भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा उनले हरेक बिहान दुई ग्लास चाहिँ एकदमै फ्रेस वाटर होइन, दुई ग्लास चाहिँ शुद्ध पानी होइन, दुई ग्लास चाहिँ ताजा पानी पिउँछन् र एक घन्टा हिँड्छन् र राति सुत्नु अघि चाहिँ दाँत माझ्नको लागि समय खर्च गर्छन् भन्ने खालको कुरा चाहिँ यो फादरको थोरै ब्याकग्राउन्ड भयो है त, त्यो कुरा हेरौँ। त्यस्तै गरेर स्पेसल स्किल कुकिङ पुलाउ, उनको बुवाको स्किल के थियो त? यो निबन्ध नै राइससँग सम्बन्धित छ, पुलाउसँग सम्बन्धित छ भनिसकेपछि उनको बुवाको चाहिँ के छ त भन्दाखेरिमा स्किल के के छ त भन्ने कुरा पनि हेरौँ है त। स्पेसल स्किल कुकिङ पुलाउ, उनको बुवाको स्किल के थियो त भन्दाखेरिमा her father is expert in preparing pulao, a baked rice dishes भनेको यो चाहिँ उनको बुवा एकदमै एक्सपर्ट थिए त, के गर्नको लागि एक्सपर्ट थिए त, पुलाउ पकाउनको लागि एकदमै निपुण थिए भनेर भनेको छ। Pulao is traditional eaten on festival occasion, कुनै पनि एउटा चाडपर्वलाई पारेर चाहिँ यो परम्परागत रूपमा नै खाँदै आइरहेको जुन कुरा छ पुलाउ हो त्यो हो भनेर भनेको छ होइन। Pulao is a traditional eaten on festival occasion. Can estimate rice quality precisely for 4, 40 or even 140 people. र उनको बुवाले के गर्ने गर्थे त भन्दाखेरिमा उनको बुवाले चाहिँ 4 जना अथवा 40 जना वा 140 जनाका लागि चाहिँ चाहिने चामलको मात्रा उनले चाहिँ के गर्न सक्थे त भन्दाखेरिमा सजिलै चाहिँ इस्टिमेट गर्न सक्थे कि सजिलै अनुमान गर्न सक्थे। त्यति खालको एक्सपर्ट थियो उनको बुवाको पुलाउ बनाउनको लागि भन्ने खालको कुरा यो स्पेसल स्किल कुकिङ पुलाउमा यो कुराहरू गरेको छ है। यो क्लियर छ, सजिलो छ है, बुझिन्छ। पोइन्ट नम्बर फोरमा हेरौँ, पर्सनल एन्ड कल्चरल कनेक्सन। उनको चाहिँ व्यक्तिगत र सांस्कृतिक सम्बन्ध पनि कस्तो छ त भन्दाखेरिमा her father prepare pulao for her annaprashana. जस्तो अब हामीले त्यो के गर्ने भन्छ नि, अन्नप्रासना गर्ने भन्छ नि, हाम्रो कल्चरमा पनि त्यही कल्चर हो त्यो पनि होइन। अन्नप्रासना गर्ने 6-7 महिना कति पुगेको बेला भन्ने हुन्छ नि, त्यो कुरा छ है। Personal and cultural connection, her father prepare pulao for her annaprashana, rice feeding ceremony भनेको राइस भात खुवाउने त्यो बच्चालाई, अब भातमा लगाउने भर्खर जन्मिएको बच्चालाई होइन। When she was 7 month old भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा लेखिकाको अन्नप्रासना होइन, 7 महिनाको उमेरमा गरिने चामल खुवाउने संस्कार हुन्छ नि, हाम्रोतिर पनि हुन्छ त्यो होइन, त्यो हुन्छ नि 6-7 महिना कतिमा हुन्छ होइन, हो त्यो कुरा गरे। र यसमा चाहिँ उनका बुवाले चाहिँ पुलाउ पकाएका थिए भनेर भनेको छ है। त्यो अन्नप्रासनामा खुवाउनको लागि चाहिँ पुलाउ पकाएका थिए, पुलाउ प्रिपेयर गरेका थिए भन्ने कुरा छ। He also made pulao during her children's annaprashana, showing continuity of tradition भनेर भनेको छ। उनले चाहिँ आफ्नो छोराछोरीको अन्नप्रासनामा पनि त्यही परिकार पकाएर परम्पराको निरन्तरतालाई चाहिँ देखाएका थिए होइन, कन्टिन्यू गरेका थिए भन्ने कुरा चाहिँ यो पर्सनल एन्ड कल्चरल कनेक्सन्सको कुरामा त्यो कुरा गरेको छ है। अब अर्को रहेको छ कल्चरल ट्रान्समिसन। कल्चरल भनेको चाहिँ सांस्कृतिक के भन्छ, ट्रान्समिसन भनेको सञ्चार जस्तो कुरा हो भने होइन। ल, the essay highlights the movements of cultural and tradition across generation and geography भनेर भनेको छ। यो निबन्धले चाहिँ पुस्तादर होइन, पुस्तौँ पुस्तादेखिको र देशसम्म संस्कृति कसरी सर्छ होइन, एक देशबाट अर्को देशमा चाहिँ कसरी चाहिँ संस्कृति सर्छ भन्ने खालको कुरालाई चाहिँ यहाँनिर त्यो ट्रान्समिसन, त्यो कल्चरल ट्रान्समिसन्सलाई चाहिँ यो चाहिँ निबन्धमा, आत्मकथात्मक निबन्धमा चाहिँ देखाइएको छ भन्ने कुरा हामीले गर्नु पऱ्यो है। यस्तो कुरा छ यहाँ। अब फाइनल पोइन्ट हेरौँ, टोन एन्ड म्यासेज। अब यहाँनिर केही कुरा म्यासेज पनि दिएको छ यस निबन्धमा। अब राइटरले के भन्नुभएको छ त त्यो कुरा हेरौँ। The writer express deep respect and affections for her father. र यहाँनिर राइटर जुन झम्पा लाहिरी भन्ने राइटर हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो बुवाप्रतिको जुन गहिरो सम्मान चाहिँ र एफेक्सन होइन, स्नेहलाई चाहिँ के गरेकी छिन् त, एक्सप्रेस गरेकी छिन्, प्रकट गरेकी छिन् भनेर भनेको छ। So how food acts as a medium of emotional and cultural heritage. यो भनेको के त भन्दाखेरिमा खानपानले केवल चाहिँ पेट भर्ने कुरा नभई भावनात्मक र इमोसनल र चाहिँ सांस्कृतिक सम्पत्तिको रूपमा पनि यसले के गरेको रहेको छ त, यसले देखाएको छ, यसले सन्देश दिएको छ भनेर भनेको छ। So how food acts as a medium of emotional, एउटा फुल पुलाउ भनेको एउटा खाना त हो नि, हो त्यो खानाले चाहिँ कसरी सांस्कृतिक सम्पत्तिको रूपमा चाहिँ कसरी चाहिँ भावनात्मक रूपमा कनेक्ट गरेको छ त अथवा त्यो कुरा देखाएको छ त भन्ने कुरा चाहिँ राइटरले यहाँनिर त्यो कुरा देखाउनु भएको छ भन्ने कुरा हामीले पोइन्ट वाइज यस्तो कुरा गऱ्यौँ। अब यसलाई चाहिँ यो यही नै हो मेन कुरा भनेको यसैको यो आत्मकथात्मक निबन्धको कुरा यही नै हो। अब यसलाई अझ थोरै अब यसलाई कन्क्लुजनबाट पनि अझ क्लियर हुन सकिन्छ है। ल म यो सर इङ्ग्लिसमा पढ्छु, त्यसपछि नेपालीमा भनिदिन्छु है त एकैचोटि। Jhumpa Lahiri beautifully show how her father's careful preparations of pulao is more than just cooking, it is an expressions of love, discipline and cultural continuity. Through her father's daily routine and his dedications to tradition, the essay emphasizes the importance of honoring one's roots and preserving cultural heritage no matter where life takes you भनेर भनेको छ। यो एउटा कन्क्लुजनको रूपमा लिन सकिन्छ। यसमा के भनेको छ त भन्दाखेरिमा चाहिँ निबन्धको अन्तिममा लेखिकाले देखाएकी छन् कि उनका बाबुले बनाएको जुन पुलाउ छ, पुलाउ होइन, केवल परिकार मात्र होइन, परिकार मात्र नभएर चाहिँ त्यो एउटा माया होइन, सम्झना अथवा लभ, डिसिप्लिन, कल्चरलको कुरा गरेको छ नि त, हो त्यो परम्पराको चाहिँ के हो त भन्दाखेरिमा प्रतीक हो भनेर हामीले भन्न सक्छौँ। र उनको नियमित दिनचर्या र परिकार बनाउने तरिका मार्फत उनले चाहिँ संस्कार र संस्कृतिको महत्त्वलाई चाहिँ उजागर गरेकी छिन्। यसले हामीलाई सिकाउँछ कि जहाँ भए पनि आफ्नो जरा पहिचानलाई सम्झनु र सम्मान गर्नु चाहिँ कतिको आवश्यक छ भन्ने कुरा चाहिँ हामी जस्तो माइग्रेसन भएर चाहिँ नेपालबाट अन्य देशमा जाँदाखेरिमा पनि हाम्रो जुन कल्चर छ त्यो कल्चरलाई हामीले हामीसँगै राखिरहेका हुन्छौँ र त्यो हामी जहाँ गए पनि ती कल्चरहरूलाई सम्झिरहनुपर्छ र ती कल्चरहरूलाई सम्मान गर्नु आवश्यक छ भन्ने खालको कुरा चाहिँ यस निबन्धको सन्देशको रूपमा अथवा कन्क्लुजनको रूपमा हामीले लिन सक्छौँ। होप तपाईँहरूले यो भिडियो मन पराउनु भयो होला है। एकदम सिम्पल वर्डमा लेखेको छ, मैले नेपालीमा इङ्ग्लिसमा सरसर्ती भनिदिएको छु। यो कुरा सजिलो पनि छ, इम्पोर्टेन्ट पनि छ है त एक्जामिनेसन्सको लागि। र हामी नेक्स्ट भिडियोमा चाहिँ the case against air conditioning भन्ने एउटा त्यो पनि एउटा काइन्ड अफ कन्ट्रास्ट अब यो एसे जस्तै छ, त्यसको बारेमा हामीले नेक्स्ट भिडियोमा डिस्कसन गरौँला। यो भिडियो कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नु होला है। Let's thank you. यो मजाले हेर्ने, सरसर्ती एकचोटि मैले भनेको कुरा सुन्ने, यो पढ्ने, बुझिन्छ, मजाले बुझिन्छ है। ल thank you.